जब जब दशैं नजिकिन्छ तब तब गरिबको घरमा झोपडीमा निराशाको तुफान छाएको मैले पाएको छु। यस मानेमा कि दशैं ज्यादै महँगो हुँदै आयो। फुलपातीदेखि नै, आजदेखि नै अष्टमीसम्म, नवमीसम्म, अझ दशैंसम्म, टिकाको दिनसम्म यो मार्केट चलिरहेको छ। विशेषतः अष्टमीमा धेरै खसी बोका, राँगा, हाँसहरू ढल्ने, उनीहरूको वध हुने यो अवस्था छ। अब यो परम्परालाई पनि एकचोटि हामीले समीक्षा गर्ने हो कि, किनभने ती निर्दोष प्राणीहरूको हत्या गरेर हामीले के पाउँछौँ, के फाइदा छ? आयो दशैं ढोल बजाई, गयो दशैं ऋण बोकाई भन्ने टाइपले मान्छेलाई आतङ्कित पार्ने गरी दशैं आउनु हुँदैन।
विजया भगवतीको उपासना गर्नुभयो। त्यसपछि उहाँ प्रसन्न हुनुभयो, उहाँले आशीर्वाद दिनुभयो, शक्ति दिनुभयो। शक्ति दिएपछि उहाँ अगाडि युद्धमा जानुभयो, त्यो रावणलाई उहाँले जित्न सक्नुभयो। त्यसपछि सीतालाई फर्काएर हस्तिनापुर लिएर आउनुभयो, भारतवर्षमा लिएर आउनुभयो। त्यसपछि गएर त्यस उपलक्ष्यमा त्यहाँका जनताहरूले एउटा खुसियाली हामी के गर्ने त भन्दाखेरि ठिक छ तिमीहरू खुसियाली मनाऊ भनेर भनिसकेपछि त्यो त्रेतायुगबाट यो विजयादशमी जुन हो त्यो खुसियाली हो, त्यहाँबाट सुरु भएको रहेछ भन्ने कुरा हाम्रो धर्मशास्त्रमा यसको व्याख्या भएको पाइन्छ। विजयादशमी फेरि कहिलेबाट सुरु भएको रहेछ त भन्दा जब चैत्र शुक्ल पक्षको प्रतिपदाबाट आरम्भ भयो त्यस बेलामा भगवतीको उपासना हुने भएको हुनाले रामचन्द्रले उपासना गर्दै जानुभयो, शक्ति प्राप्त भयो, उहाँ युद्धमा जानुभयो, जितेर आउनुभयो। आइसकेपछि जुन दिन उहाँले जित्नुभएको छ जसलाई विजयादशमी, रामनवमी भनेपछि रामले उपासना गर्नुभएको, विजय गर्नुभएको उनीहरूले रामनवमी पर्व चैतमा मानिन्छ। त्यसको भोलिपल्टलाई विजयादशमी भनेर भनिन्छ। यसपालि 2076 सालको पञ्चाङ्ग निर्णायक समितिको समय अनुसार 10:35 भनिएको छ। किनभने हामी प्रत्येक ज्योतिषले भन्ने भन्दा पनि हाम्रो जुन सबैभन्दा उच्च निकाय भनेको पञ्चाङ्ग निर्णायक समिति हो, उहाँहरूले जे कुराहरू भन्नुहुन्छ हामीले त्यही कुराहरू बोल्नुपर्छ। अहिलेको यो 76 सालको साइत भनेको 10:35 मानिएको छ। यो छेत्री बाहुनको पर्व हो अथवा यो जनजातिको होइन अथवा यो दलितको होइन भन्ने कुराहरू पटक्कै यो भावना नराखौँ। हामीले जसरी हामी खुसी भएर आएका छौँ, जसरी मनाएर आएका छौँ, हामी त्यसै गरी मनाउँ। यो प्रकृतिसँग सम्बन्ध रहेको हो, त्यस कारणले गर्दाखेरि यो दशैं अति राम्रो हो, अति सुन्दरता छ। यो मनाउने नै हाम्रो बुद्धिमानी रहन्छ।
विजयको रूपमा मानियो। के विजयता भन्दाखेरि हामी भोगमाथिको विजय, रोगमाथिको विजय, द्वेषमाथिको विजय, हिंसामाथिको विजय, दुःख दारिद्र्यमाथिको विजय, सबै विजय, सबै त्यसबाट माथि अगाडि उठ्नका लागि हामीले मान्दै आएको पर्व हो। आसुरी प्रवृत्ति भनेको राक्षसी वृत्ति हामीभित्रको दूषित भावनालाई हामी नाश गरेर निष्कलङ्क बुद्धि कायम गरौँ। कसरी निष्कलङ्क बुद्धि कायम गरौँ भने जसरी शारदीय शोभामा अहिले शरद ऋतुमा असोज महिनामा हामी नदीमा गयौँ भने सङ्लो स्फटिक नदी देख्छौँ हामी। आकाश हेऱ्यौँ भनेदेखि निलो एकदम सङ्लो आकाश देख्छौँ। त्यस्तै प्रकारको हाम्रो मन पनि सङ्लो मन होस्, पवित्र मन होस्। त्यही पवित्र मन भनेको नि दैविक रसको मन हो के।
निर्दोष जनावरहरूको हत्या भइरहेको छ। यो चाडलाई चाहिँ अलिकति हामीले मोडिफाई गर्ने हो कि, मोडरेट बनाउने हो कि, हामी शाकाहारी दशैं मनाउने अभ्यास गर्दा कसो होला, एकचोटि यो पनि सोचौँ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन अर्पणलाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
हामीसँग आज तीनजना अतिथिहरू हुनुहुन्छ। विशेष गरी हामी यसपालिको दशैंको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ चन्द्रमणि प्रसाई सर, त्यसै गरी नेकपाको युवा नेता अथवा पिएचडी स्कलर पुण्य गौतम र ज्योतिषी सोमप्रसाद नेपाल हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ अनलाइन अर्पणमा।
यो विजयादशमीको उपलक्ष्यमा यहाँहरूले मौका दिनुभएकोमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2076 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
हजुर, मेरो पनि धेरै धेरै शुभकामना। अब आदरणीय दर्शकवृन्दहरूलाई विजयादशमी, दशैं, तिहार, छठ, त्यसपछिका पनि लोसार लगायतका पर्वहरूको उपलक्ष्यमा सबैलाई एकमुष्ट शुभकामना, मङ्गलमय प्रगति रहोस्। हस्।
विजयदशमी 2076 सालको मङ्गलमय पर्व जो लाखौँ वर्षदेखि नेपाली परम्पराले मान्दै आएको र अकण्टक कुनै किसिमको कसैले पनि यसमा चाहिँ यो यसलाई यस्तो उस्तो भनेर पर्वमा भेद नगरिएको समग्र नेपालीले मानेको नेपालीको महान पर्व विजयदशमीप्रति मङ्गलमय कामना गर्दै गर्दै देशमा या विदेशमा जहाँ बसेका नेपाली नागरिक या नेपाली मूलका मान्छेहरूप्रति म सबैप्रति मङ्गलमय कामना गर्छु र सबको जय होस्, नेपाली मात्रको जय होस्।
हस् हस्।
पुण्य गौतम सर, तपाईँलाई एकदमै राजनीतिक गरमागरम बहसमा मात्रै देखिएको थियौँ हामीले, होइन?
हजुर हजुर।
आज चाहिँ हामीले विशेष गरी धार्मिक बहसमा पनि राखेका छौँ, विशेष गरी दसैँको विषयमा। यहाँले दसैँलाई कसरी हेर्नुहुन्छ र कसरी मनाउँदै हुनुहुन्छ?
अब यो तपाईँले जुन मौकाको चाजोपाजो मिलाउनु हो, तपाईँको अनलाइन हरपलप्रति हामी हार्दिक आभारी र कृतज्ञ छौँ। जहाँसम्म तपाईँले यो महान चाड दसैँको विषयमा दुई शब्द राखिदिनुहोस् भनेर हामीलाई यहाँ मौका प्रदान गर्दै माइक तेर्साउनु हो, यसप्रति हामीले धन्यवाद व्यक्त गरिसक्यौँ। यो धार्मिक हिसाबले यसका आफ्ना महत्त्वहरू छँदैछन् र यसको शास्त्रीय परम्पराको कुरा छँदैछ। मैले चाहिँ यसलाई धार्मिक भन्दा पनि एउटा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, संसारभरि रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले हर्ष उल्लासका साथ मङ्गलमय किसिमले यो चाड मनाएकोमा मैले खुसी र सन्तुष्टि एकसाथ प्रकट गर्न चाहन्छु। यद्यपि म कम्युनिस्ट हुँ, तर परम्परागत मूल्य मान्यता संस्कृतिको रक्षा हुनुपर्छ, त्यसको प्रवर्धन हुनुपर्छ। जसरी चीनमा चिनिया विशेषता सहितको समाजवाद भनिएको छ, हामी पनि नेपाली विशेषता सहित हाम्रा मौलिक परम्परा, संस्कृति, धर्म, रीति रिवाजलाई हामीले कहिल्यै पनि निरुत्साहित गरेनौँ, बरु त्यसलाई फल्ने फुल्ने फस्टाउने अवसर दिएका छौँ र दिन्छौँ। र जहाँसम्म यो दसैँको कुरा छ, अब हेर्नुहोस्, यो पछिल्लो समय मैले अनुभूति गरेको कुरा के भने जब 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 दसैँ नजिकिन्छ तब तब गरिबको घरमा झोपडीमा निराशाको तुफान छाएको मैले पाएको छु। यस मानेमा कि दसैँ ज्यादै महँगो हुँदै आयो। यहाँ त नवधनाढ्यहरूले धोतीको जुम्रो टोपीमा पुगेपछि उत्पात चोरीफोरी गर्ने स्वभाव देखाउने ती खालका टप्परटुइयाहरूले दसैँलाई गरिबहरूलाई हेप्ने एउटा अवसरको रूपमा पनि दुरुपयोग गरेको देखियो। अब मदिराको पनि त्यत्तिकै छेलो खेलो हुने रक्सीको, मान्छे दुर्घटनामा पर्न सक्ने डर पनि त्यत्तिकै देखियो। यसको विकृतिको पाटोको कुरा गरिरहेको छु, यसका महानताको पाटोको विषयमा म अहिले भन्नेछु। त्यसै गरी अर्को पक्षमा हेर्ने हो भने अब मारकाट त्यत्तिकै चलेको छ। अब यो फुलपातीदेखि नै, आजदेखि नै अष्टमीसम्म, नवमीसम्म, अझ दसैँसम्म, टिकाको दिनसम्म यो मारकाट चलिरहेको छ। विशेषतः अष्टमीमा धेरै खसी बोका राँगा हाँसहरू ढल्ने, उनीहरूको वध हुने यो अवस्था छ। अब यो परम्परालाई पनि एकचोटि हामीले समीक्षा गर्ने हो कि, किनभने ती निर्दोष प्राणीहरूको हत्या गरेर हामीले के पाउँछौँ, के फाइदा छ? अनि त्यसपछि हाप र झाप गरेर अरू दिन पनि त हामीले मासु खाइरहेका हुन्छौँ। तर यद्यपि हामी शाकाहारी मान्छेले त्यसको विषयमा सोच्ने, धारणा बनाउने अर्को कुरा होला। तर मैले तपाईँलाई यति कुरा भनौँ कि आयो दसैँ ऋण ढोल पिटेर, आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई भन्ने टाइपले मान्छेलाई आतङ्कित पार्ने गरी दसैँ आउनु हुँदैन। र अर्को कुरो, अब दसैँ नै हो कि यो मेरो दशा भन्ने योगेश्वरमान अमात्यको गीत हामीले उहिलेदेखि सुन्दै आएका छौँ, त्यस्तो पनि नहोस्। लिङ्गे पिङमा मच्चिने, रोटे पिङमा मच्चिने, अनि निधारभरि टिका थाप्ने, हर्ष उल्लासका साथ मान्यजनको हातबाट टिका प्रसाद ग्रहण गरिसकेपछि भोजन गर्ने, अनि एकदम 364 दिन हामीले जुन जुन पीडा भोग्छौँ, एक दिन मस्तसँग ती सबै पीडाहरू बिर्सिएर उल्लासका साथ नेपाली मात्रको सबैभन्दा ठुलो चाड दसैँ र त्यसपछि तिहार पनि हो। त्यो चाडको सही सदुपयोग गर्ने एउटा अमूल्य अवसरबाट हामी चुक्नु हुँदैन। म अलिकति नोस्टाल्जिक हुन्छु, पुराना दिनहरूमा फर्किन चाहन्छु, अतीतलाई एकचोटि सम्झिन चाहन्छु। अब मैले यसो सम्झिन्छु, बाल्यकालमा मान्छे ताईको फुरौला जस्तै फुरफुर गर्दो रहेछ, अनि तिज आएपछि चेलीबेटी चञ्चल नहुनु र दसैँ तिहार आइसकेपछि बालबालिकाहरू फुरफुर नगर्नु यो हुनै सक्दैन। आङमा नयाँ लुगा लगाउने त्यो उल्लासले गर्दा मान्छे ताईको फुरौला जस्तो फुरुक फुरुक हुन्छ। अब यस बेला पनि मरिच जस्तो चाउरियो भने त यो चाडको कुनै अर्थै रहेन। अर्को कुरा के छ भने म पटक पटक भन्ने गर्छु, मान्छेको मन अति निर्दोष हुन्छ, गङ्गा जस्तै हुन्छ बच्चा बेलामा, तर परिस्थितिले मान्छेलाई प्रदूषित गर्न सक्छ अथवा जानाजान वा अन्जानमा मान्छे काहीँ विकृति विसङ्गतिमा फस्न सक्छ, मान्छे पोल्युटेड हुन्छ। जिनज्याक रुसो भन्ने एकजना विश्वप्रसिद्ध दार्शनिक हुनुहुन्छ, कन्फेसन्स सोसल कन्ट्र्याक्ट जस्तो किताब लेख्ने, उहाँले के भन्नुभएको छ भने मान्छे प्रकृतिपट्टि फर्कन चाहन्छ, ब्याक टु नेचर। तर मान्छे प्रकृति जस्तै शान्त, निश्चल, धैर्य, अत्यन्तै इमान्दार हुन सक्छ कि सक्दैन? आजको समयको सबभन्दा ठुलो च्यालेन्ज त्यो हो। र मैले तपाईँलाई भनौँ, मान्छे प्रकृति विरुद्ध नै खनिएको एउटा अवस्था छ। फिलोसफिकल कुरा मैले धेरै नगरौँ। र अर्को कुरा के छ भने मान्छे जन्मिँदा एकदम मुक्त भएर जन्मिन्छ, उन्मुक्त आकाश मुनि स्वच्छ भएर निर्दोष भएर जन्मिन्छ, तर हुर्किँदाखेरि उसलाई दासता र व्यवस्थाका जन्जिरहरूले जकडाउने गर्छन् भन्ने हामीले सुनेका छौँ, बुझेका छौँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि यो मान्छेले खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा विश्वास गर्नेहरूले वास्तवमा दशैंको गरिमा र महिमालाई घटाउने कोसिस गरे भने पनि, यसलाई होच्याउने कोसिस गरे भने पनि हामीले त्यसलाई यसको महत्त्व र महिमालाई घटाउन सक्दैनौँ।
10 मिनट।
र अर्को कुरा तपाईँले स्पष्ट हुनुहोस् कि यसपटकको दशैं सधैँ चाहिँ दिग्विजयको दशैं, शान्तिको दशैं, उल्लासको दशैंको रूपमा बित्नेछ। र अब जाँड रक्सी चुरोट बिडी यो तास जुवा आदि इत्यादिको विकृति भए यसलाई डुबाउनु हुँदैन। यद्यपि हामीले जति चाहे पनि, जति कामना गरे पनि काहीँ न काहीँ विकृति त देखिन्छ, तर पनि यो दशैं भन्ने चाडको महत्त्व यति धेरै छ कि मैले तपाईँलाई यति भनौँ कि यो चाड, यो महान पर्व, अब हेर्नुहोस् प्रकृति पनि कति रमणीय छ। यो शरदीय घाम, यो प्रकृति, चराचुरुङ्गीहरूको यो आवाज कति रमाइलो छ, कस्तो मिठो छ यो परिवेश पनि। त्यसकारण हामी यसमा इन्जोय गरौँ, मजासँग मनाउँ। हिजो लिङ्गेपिङ रोटेपिङमा सुई सुई गर्दै हामी रमाउँथ्यौँ, अब आज फेरि ती रोमान्टिक दिनहरूलाई याद गर्ने बेला हो। अमिताभ बच्चन महानायक, भारतीय महानायक अमिताभ बच्चनदेखि बलिउडका ब्राड पिटहरूले पनि के स्वीकारेका छन् भने मान्छेको मन बच्चा जस्तै निर्दोष हुन्छ। हामी जतिसुकै ठुलो सेलिब्रेटी, जतिसुकै ठुलो पब्लिक फिगर किन नहौँ, मान्छे घन्टौँसम्म हिमाल हेरेर रमाउन चाहन्छ, प्रकृति देखेर मुग्ध हुन चाहन्छ, अनि नदीहरूको कलरव सुन्न चाहन्छ, अनि चराहरूको चिरबिराट सुन्न चाहन्छ। र मान्छे मन लागेको बेला अमिताभ बच्चनले भन्थे सडकमा गएर आइसक्रिम खान, काहीँ मसलेदार चिया खान उत्पात इच्छा हुन्छ तर सकिँदैन भन्नुहुन्थ्यो। पब्लिक फिगर भइसकेपछि अलिकति गाह्रो त हुँदो रहेछ। मैले पनि म त्यत्रो ठुलो पब्लिक फिगर भएँ भनेको त होइन।
हामीसँग ज्योतिषी सोमप्रसाद नेपाल हुनुहुन्छ। विशेष गरी यसपालिको दशैंको तिथि मिति अथवा टिकाको सायद कति बजेर कति मिनटमा छ त्यो पनि बताइदिनुहोस् र दशैं किन मनाइन्छ, दशैं के हो, यसको विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे देवी, तपाईँ सबै भूत भनेको प्राणीहरूमा जो हामी मानव प्राणी अथवा जो बोल्न सक्दैनन् अथवा केही ज्ञान चेतना छैन, पशु प्राणीहरू, पशु पक्षीहरू, सबै प्राणीहरूमा अवस्थित हुनुभएकी माता भगवती, तपाईँको शक्ति नभएसम्म त हामी बोल्न, हिँड्न, हेर्न केही पनि गर्न सक्दैनौँ। यदि तपाईँको शक्ति हाम्रो शरीरबाट बाहिर निक्ल्यो भने हामी शव हुन्छौँ, सब भनेको मुर्दा समान हुन्छौँ। त्यस कारणले गर्दा शक्ति किन चाहिएको हो भन्दा हामीले प्रत्येक कर्म गर्नका निमित्त शक्ति हामीलाई आवश्यक पर्दछ। अब यो दशैंको बारेमा, विजया दशैंको बारेमा जुन हामी आज बोल्न गइरहेका छौँ, यसको उत्पत्ति, यसको सुरुवात कहिलेबाट भयो होला, सबैभन्दा पहिले त्यहाँबाट सुरु गर्नुपर्छ। म छोटो छोटो रूपमा यहाँहरूलाई बताउँला। जस्तै जब यो संसारको सृष्टि हुने बेलामा ब्रह्माजी निक्लिनुभयो, त्यसपछि अब के गरौँ भन्दाखेरि उहाँलाई ज्ञान भयो कि तिमी शक्तिको उपासना गर, अनि मात्र तिमीलाई बुद्धि विवेक शक्ति आउँछ र तिमीले संसारको सृष्टि गर्न सक्छौ भनेपछि उहाँले पनि भगवतीको शक्ति प्रसन्न पारेर शक्ति प्राप्ति गरेर आशीर्वाद पाएपछि संसारको सृष्टि सम्भव भयो। त्यस कारणले गर्दा शक्ति नभएसम्म केही पनि हुँदैन, हामी बोल्न, हिँड्न, खान केही गर्न सक्दैनौँ। त्यसपछि अब यो पर्व कसरी कुन समयबाट सुरु भयो होला भन्दा जब सृष्टि भइसकेपछि सत्ययुगमा यसको कुरा छैन। जब त्रेतायुग आइसकेपछि जब रामको राज्यको जुन अवस्था थियो त्यस बेलामा रावणले सीतालाई हरेर लग्यो। लङ्कामा लगिसकेपछि रामले युद्ध गर्नुपर्ने परिस्थिति आयो। त्यसपछि अब रामले युद्ध गर्नका निमित्त के विचार गर्नुभयो भने अब भगवतीको आराधना गरेर उहाँबाट शक्ति प्राप्त गरेर म अगाडि युद्धमा जान्छु भनेर गुरुहरूको शिक्षा दीक्षा अनुसार उहाँले विजया भगवतीको उपासना गर्नुभयो। त्यसपछि उहाँ प्रसन्न हुनुभयो, उहाँले आशीर्वाद दिनुभयो, शक्ति दिनुभयो। शक्ति दिएपछि उहाँ अगाडि युद्धमा जानुभयो। त्यो रावणलाई उहाँले जित्न सक्नुभयो। त्यसपछि सीतालाई फर्काएर हस्तिनापुर लिएर आउनुभयो, भारतवर्षमा लिएर आउनुभयो। त्यसपछि गएर त्यस उपलक्ष्यमा त्यहाँका जनताहरूले एउटा खुसियाली हामी के गर्ने त भन्दाखेरि ठिक छ तिमीहरू खुसियाली मनाऊ भनेर भनिसकेपछि त्यो त्रेतायुगबाट यो विजयादशमी जुन हो त्यो खुसियाली हो त्यहाँबाट सुरु भएको रहेछ भन्ने कुरा हाम्रो धर्मशास्त्रमा यसको व्याख्या भएको पाइन्छ। त्रेतायुगबाट सुरु भएको मानिन्छ। त्यसपछि गएर अब यो विजयादशमी फेरि कहिलेबाट सुरु भएको रहेछ त भन्दा जब चैत्र शुक्ल पक्षको प्रतिपदाबाट आरम्भ भयो त्यस बेलामा भगवतीको उपासना हुने भएको हुनाले रामचन्द्रले उपासना गर्दै जानुभयो, शक्ति प्राप्त भयो, उहाँ युद्धमा जानुभयो, जितेर आउनुभयो। आइसकेपछि जुन दिन उहाँले जित्नुभएको छ जसलाई विजया दशमी, रामनवमी भनेपछि रामले उपासना गर्नुभएको, विजय गर्नुभएको, उनीहरूले रामनवमी पर्व चैतमा मानिन्छ। त्यसको भोलिपल्टलाई विजया दशमी भनेर भनिन्छ र त्यो समय भनेको त्यस बेलामा चैत महिनामा मनाइन्थ्यो। अब यसलाई आएर अहिले असोज महिनामा किन मनाइन्छ होला भन्दा जस्तै ज्योतिषीय पाटोमा तपाईँले विचार गर्नुभयो भने त्यो चैत्र महिना जुन हो त्यो आधा दिन आधा रात बराबरी भएको महिना हो। चैतमा 6 घन्टा दिन, 12 घन्टा दिन र 12 घन्टा रात हुन्छ। त्यस्तै असोज महिना पनि असोज महिनाको कुनै एउटा दिन हुन्छ, एउटा गते हुन्छ, त्यो गतेमा बराबरी दिन र रात हुन्छ, जहाँ 12 घन्टा दिन र 12 घन्टा रात हुन्छ। यो बराबरीको समय त्यो चैतको त्यसपछिको यसलाई असोजमा ल्याएर सुरु गरिएको छ। अब असोजमा किन ल्याइयो होला त? भदौमा ल्याउन सकिन्थ्यो या साउनमा ल्याउन सकिन्थ्यो या वैशाखमा ल्याउन सकिन्थ्यो, कार्तिकमा ल्याउन सकिन्थ्यो, किन होला त भन्दा यो हाम्रा पर्व जति छन् नि यी सबै प्रकृतिसँग सम्बन्धित भएका, विज्ञानसँग मिलेका यस्ता पर्वहरू छन्। हाम्रा प्रत्येक पर्वहरू त्यस्ता छन्, चाहे दीपावली भनौँ, चाहे यो विजयादशमी भनौँ, चाहे जेसुकै भनौँ। त्यसपछि जब के भनेको छ अर्को शास्त्रमा भने यो असोज महिनाको सूर्य 1 गतेबाट असोज महिना सुरु हुन्छ। सूर्य जब कन्या राशिमा पुग्छन्, पुगिसकेपछि त्यस समयमा पितृको उपासना गर्नु, पितृ प्रसन्न हुन्छन् भन्ने धार्मिक मान्यता छ। अनि प्रतिपदाबाट आश्विन कृष्ण पक्षको प्रतिपदाबाट औँसीको दिनसम्म सोह्र श्राद्ध जुन भनिन्छ त्यस समयमा पितृहरूलाई आफ्ना जो पितृहरू छन् मरेर गएका छन् उनीहरूका नाममा जल, सिधा दान इत्यादि गर्नाले उनीहरू प्रसन्न हुन्छन् भन्ने शास्त्रीय मान्यता अनुसारले त्यो 15 दिन यो पर्व जुन सोह्र श्राद्धको पर्व यसरी मानिएको हुन्छ। यति गरिसकेपछि पहिले पितृलाई मनाएर अब त्यसपछि भनेको अब खुसियालीको लागि जुन दशैं हो, दशैं भनेको आश्विन शुक्ल पक्षको प्रतिपदा, जसलाई भनेको घटस्थापना भनिन्छ। अब घटस्थापना भनेपछि यो उपासना गर्न के गर्नु पर्दो रहेछ त भन्दा दियो कलश गणेशका पूजा, भगवतीका पूजा, घटस्थापना जहाँ जौ भिजाएर त्यहाँ छरिन्छ त्यो भनेको भगवतीलाई मनपर्ने जौ, त्यसका टुसा, त्यसबाट निक्लेको जुन जमरा छ त्यो जमरा भनेको एउटा यस्तो राम्रो चिज हो कि अहिले त विज्ञानमा अथवा अहिले पछिका डाक्टरहरूले आयुर्वेदमा पनि जमराको रस खायो भने जस्तो सुकै ठुलो रोग पनि निको हुन्छ भन्ने यो मान्यताका साथमा त्यो समय पहिलेदेखि आएको हाम्रा ऋषिमुनिहरू कति वैज्ञानिक थिए हेर्नुहोस् त। आज विज्ञानले पछि आएर आजका डाक्टरले आजका वैज्ञानिकले आज पत्ता लगाएको कुरा उनीहरूले हजारौँ वर्ष पहिले नै उनीहरूले यसको विशेषता, यसको वैज्ञानिकता उनीहरूले देखिसकेका थिए। त्यस कारणले गर्दा भगवतीलाई प्रसन्न गर्नका निमित्त घट भनेको घडामा राख्ने, त्यहाँ जौ छर्ने, त्यसपछि 9वटा गोबर माटोले ठाडो बनाउने। 9 भन्ने बित्तिकै के हो त भन्दा भगवतीका 9वटा नाम छन्। 9वटा नामको प्रत्येक दिनको बेग्ला बेग्लै नामको उपासना हुन्छ, पूजा हुन्छ। त्यस कारणले गर्दा एवं प्रकारले 9 दिनसम्मको यो हुन्छ। अनि त्यसपछि गएर भगवतीको पूजा गर्दै गइसकेपछि प्रतिपदाबाट आरम्भ भएर जब षष्ठीका दिन भगवतीको फेरि नवपत्रिकाको आह्वान हुन्छ अनि सप्तमीका दिन भनेको नवपत्रिका भित्र्याइन्छ। आजसम्म पनि यो पर्व चलिरहेकै छ। हामीलाई खुसी हामीले सबैले प्राप्त गरेका छौँ। दशैं कहिले आउला भनेर हामी बाल्यकालमा पनि अति प्रसन्न हुन्थ्यौँ, किनभनेदेखि अब दशैंको बारेमा जब यसरी आउँछ भने चाहिँ हामी पहिलेदेखि नै प्रसन्न हुँदै जान्थ्यौँ। जब फुलपातीका दिन नवदुर्गा नवपत्रिका जुन हामी भित्राउँछौँ, भित्राइसकेपछि त्यहाँबाट विशेष दशैं चाहिँ मानिएको हुन्छ। त्यहाँबाट अष्टमीका दिन भगवतीको फेरि त्यसै गरी पूजा हुन्छ, हवन हुन्छ। नवमीका दिन कुमारीको पूजा हुन्छ। दशमीका दिन भनेको जुन थापना गरेको घडा हुन्छ त्यो घडालाई चाहिँ विसर्जन गरेर राखिएका जुन जमरा छन् त्यो जमरा भगवतीको प्रसादको रूपमा हामी सबैले त्यसलाई ग्रहण गर्दछौँ। अब यसपालि 2076 सालको पञ्चाङ्ग निर्णायक समितिको समय अनुसार 10:35 भनिएको छ। किनभने हामी प्रत्येक ज्योतिषले भन्ने भन्दा पनि हाम्रो जुन सबैभन्दा उच्च निकाय भनेको पञ्चाङ्ग निर्णायक समिति हो, उहाँहरूले जे कुराहरू भन्नुहुन्छ हामीले त्यही कुराहरू बोल्नुपर्छ। अहिलेको यो 76 सालको साइत भनेको 10:35 मानिएको छ, त्यो समय हो। अब पञ्चाङ्ग निर्णायक समितिले उसले समय यदि तलमाथि देखो राम्रो अझै भनेदेखि उसले फरक गर्न सक्छ, तर हामी प्रत्येक ज्योतिषले बेग्ला बेग्लै बोल्दैनौँ, त्यही कुरालाई हामीले मान्यता दिन्छौँ। त्यसपछि रहेको कुरो दशैं। अब यो दशैंमा भनेको जब यसरी भगवतीको उपासना हुन्छ अनि त्यसपछि कस्तो खुसियाली हुन्छ हेर्नुहोस्। के हुन्छ, मान्छेले दुःख गरिसकेपछि बर्खामा खेती किसान गर्छन्, अनेकौँ कुराहरू गर्छन्। अब दशैं आउँछ भन्ने एउटा जोरजम पनि सबै भइरहेको हुन्छ, आफ्नो केही कुराहरूको व्यवस्था गर्दै गइएको हुन्छ र दशैं आउँछ भन्दा पहिलेदेखि हामी खुसी हुँदै गएका हुन्छौँ।
रह्यो कुरो दशैंमा ऋण बोकाउँछ भन्ने जुन कुरा छ, त्यो कुराहरू के छ त भन्दाखेरि दशैंको बेलामा हामी जस्तो क्षमताका छौँ त्यस्तै गर्नुपर्छ। एउटा गरिब व्यक्तिले कुखुरा पाल्न सक्छ, एउटा बोकाको पाठो पाल्न सक्छ र त्यो ऋणबाट बच्नका निमित्त त्यो गर्न सक्छ भने अब रह्यो कुरो लुगा र मसला त किन्नै पर्यो। ल लुगा र मसला त त्यसै चढ्नु भएन।
अरू हात्ती चढ्यो भन्दैमा हामी धुरी चढ्न सक्दैनौँ,
त्यसपछि भनेको लुगा त हामीले त्यसै पनि दशैं, हजुर दशैं पनि दशैं नभए पनि लुगा त किन्नै पर्छ।
घाँटी हेरेर हाड निल्नु पर्यो।
त्यस कारणले गर्दा यो खुसियालीमा हामी नयाँ लुगा लाउँ, मिठो कुराहरू खाउँ भन्ने कुराहरूको जुन यो एउटा व्यवस्था हाम्रो पहिले परम्परादेखि चल्दै आयो, यो सबैलाई हामी साह्रै खुसी हुने पर्व हो। त्यस कारणले गर्दा न यो कुनै क्षेत्रीको होइन, कुनै बाहुनको होइन, कुनै अरू जनजातिको नहुने भन्ने कुरा होइन, यो सबैको पर्व हो। किनभने आफ्नो आफ्नो क्षमताअनुसार हामीले जस्तो कुरा खान सक्छौँ, जस्तो कुरा लाउन सक्छौँ, जे व्यवहार गर्न सक्छौँ, ऋण नबोकिकन हामीले यो दशैं मान्न सक्नुपर्छ। सबैभन्दा खुसियाली कुरा त्यही हुन्छ। अब अर्को खुसियाली कुरा के हुन्छ भने अब बर्खाभरि आफ्नो चेलीबेटीहरू कहीँ दिएको हुन्छ, दिइसकेपछि दशैं आउँछ, मेरो बुवाको हातमा गएर म टिको लाउँछु, आमासँग भेट हुन्छ, दिदीबहिनीहरू अन्त दिएका हुन्छन् आएर भेट हुन्छ, दाजुभाइ विदेश गएका भने आएर भेट हुन्छ। त्यो बेला हामी सबैको खुसियाली हुन्छ, रमाइलो हुन्छ। हामीले वर्ष दिनमा एक दिन पनि खुसियाली रमाइलो दिन नआउने हो भने त हाम्रो जीवन भनेको कति निरस हुन्छ। हामीले खुसियाली कहिले मनाउने त, कुन समयमा मनाउने त? त्यस कारणले गर्दा यो दशैं मनाउनका निमित्त भनेको प्रकृतिले पनि कति मिलाइदिएको छ भने जब जेठदेखि जेठ असार साउन भदौतिर खेतीहरू लगाइन्छ, खेती लगाएपछि शरीर अति गलेको हुन्छ, साह्रै दुःख कष्ट हुन्छ। यति गरिसकेपछि अब जब शरद ऋतु आउँछ, हेर्नुहोस् त पारिजात फुलेको हुन्छ, त्यसैमा जहाँ प्रकृतिसँग सम्बन्ध छ। त्यसपछि भनेको उता बिस्तारै बिस्तारै धानहरू अगाडि पठाउँदै गएका हुन्छन्, रमाइलो देखिएको हुन्छ। सयपत्री हेर्नुहोस् त कस्तो राम्रो तरिकाले सयपत्री शरद ऋतुमा फुलेको हुन्छ। कति कुरा प्रकृतिले मिलाइदिएको छ, कति सजाइदिएको छ, कति आनन्द छ। अनि यस्तो दशैं, यस्तो दीपावली, यसमा हामीले जुन किसिमको परिवारको जमघट भएर देश विदेशबाट आएर जमघट भएर जुन खुसियाली मनाउँछौँ, यो त हाम्रो अहोभाग्य हो। त्यस कारणले गर्दा यो कुनै जाति विशेषको होइन, यो सबैको पर्व हो। यो पर्व भनेको हामीले जस्तो के छ भनेदेखि सयपत्री फुल्छन्, के सयपत्री भनेको कुनै जातिलाई फुलेको हो र? त्यसपछि पारिजात भनेको कुनै जातिलाई फुलेको हो र? त्यस कारणले गर्दा हामी सबै नेपालीहरूले मनाएको जुन यो पर्व हो, यो पर्वमा हामीले कसैको भनेर यो क्षेत्री बाहुनको पर्व हो अथवा यो जनजातिको होइन अथवा यो दलितको होइन भन्ने कुराहरू पटक्कै यो भावना नराखौँ। हामीले जसरी हामी खुसी भएर आएका छौँ, जसरी मनाएर आएका छौँ, हामी त्यसै गरी मनाउँ। यो प्रकृतिसँग सम्बन्ध रहेको हो। त्यस कारणले गर्दाखेरि यो दशैं अति राम्रो हो, अति सुन्दरता छ। यो मनाउने नै हाम्रो बुद्धिमानी रहन्छ।
हस्, एकदमै राम्रो कुरा राखिदिनु भयो। हामीसँग दार्शनिक अथवा लेखक चन्द्रमणि प्रसाई पनि हुनुहुन्छ। तपाईँले चाहिँ यसपालिको दशैंलाई कसरी हेर्नु भएको छ र कसरी मनाउँदै हुनुहुन्छ?
यो विजयादशमी भनेको हाम्रो आनन्दको खुसीको विजय। यो समग्र नेपालीले मनाउँदै आएको हुन चाहिँ अब के त भन्दाखेरि यो प्राच्य पूर्वीय दर्शनको या यसलाई चाहिँ हामी वैदिक सनातन हिन्दू वैदिक सनातन धर्म अन्तर्गतको साह्रै महत्त्वपूर्ण शक्तिको उपासना गर्ने पर्वको रूपमा यसलाई हामी लिन्छौँ। र यो निर्विवाद पर्व हो, नेपाली मात्रको निर्विवाद पर्व हो। किन निर्विवाद पर्व भने शक्ति बिना संसार सञ्चालित छैन। कस्तो शक्ति भन्दाखेरि शुद्ध शुद्ध शक्ति, के शुद्ध शक्ति जो दैविक शक्तिलाई हामीले उपासना गर्ने हो। अनि के त भन्दाखेरि त्यो सौम्य महिना, शान्त महिना। अब शान्त सौम्य महिना कहिले कहिले हो त भन्दा एउटा वसन्त ऋतु, एउटा शरद ऋतु। वसन्त ऋतुलाई हामीले चाहिँ ऋतुराज वसन्त भनियो, यसलाई ऋतुराजेश्वरी वसन्त के अरे शरद भनियो। ऋतुराजेश्वरी भनेको चाहिँ अत्यन्त शोभनीय सम्पूर्ण चाहिँ वसन्त ऋतुले जुन पल्लवित गरेका वनस्पतिहरू शरद ऋतुमा गएर चाहिँ परिपुष्ट भएर त्यसले हरियाली एकदमै प्रकृतिको सुरम्य कमल फुल्ने बेला अत्यन्त सौम्य महिना, यो महिना यस्तो महिना हो जुन महिनामा हामी अत्यन्त खुसी, अत्यन्त शान्त, सौम्य, स्निग्ध, प्रसन्न हुन सक्छौँ। यस्तो महिनामा हामीले चाहिँ यसलाई विजयको रूपमा मानियो। के विजय त भन्दाखेरि हामी भोगमाथिको विजय, रोगमाथिको विजय, द्वेषमाथिको विजय, हिंसामाथिको विजय, दुःख दारिद्र्यमाथिको विजय, सबै विजय, सबै त्यसबाट माथि अगाडि उठ्नका लागि हामीले मान्दै आएको पर्व हो। र म केटाकेटीदेखि यसलाई आजसम्म सुन्दै बुझ्दै भोग्दै आइरहेको छु। जहाँसम्म नेपाली छन् त्यहाँसम्म सबैले यसलाई एउटा रङ्गिन निधार रङ्गाएर जमरा लगाएर यसलाई अति खुसी साथ मनाउँदै आइएको छ। यो निर्विवाद पर्व नेपालीको निर्विवाद पर्व हो। यो निर्विवाद पर्वलाई विवादमा ल्याएर हामीले सामूहिक घाटा गर्नु हुँदैन। यो लाखौँ करोडौँ वर्षदेखि चल्दै आएको पर्व हो र यो प्रकृति हो। कस्तो प्रकृति हो त भन्दाखेरि चाहिँ भने सम्पूर्ण हाम्रो जीवन जिन्दगी नै प्रकृति हो। त्यो प्रकृतिमा हामीले ऋतुसँग सम्बन्धित गरेर प्रकृतिसँग हाम्रो नाता राखेर हामीले जीवन अपनाउँदाखेरि हामीभित्र खुसी आउँछ। त्यो खुसीको विजय, सुखको विजय, शान्तिको विजय, मिठासको विजय र रसको विजय, हाम्रो सौन्दर्यको विजय। अब के त भन्दाखेरि मिठो लाउने, राम्रो लाउने, मिठो खाने भन्ने कुराहरू हाम्रो चलचलनमा आइरहेको छ, त्यो पनि आफ्नो ठाउँमा छ। तर यसलाई के लिनु पर्यो त भन्दाखेरि यो चाहिँ भनेको एउटा लाखौँ करोडौँ वर्षदेखि सृष्टि भएदेखि आजसम्म हामीले चाहिँ अब देवी भनेको के त? देवी भनेको शक्तिको रूपमा हामी लिइरहेछौँ र शक्तिका पर्वहरू अब लक्ष्मी पूजा पनि शक्तिकै पर्व हो, लक्ष्मी शक्ति ऐश्वर्य शक्ति हो, यो स्वयं आफैभित्रको शक्ति हो, त्यो शक्तिको पर्व हो। त त्यसैले के भन्छौँ भने यसलाई हामी माताको रूपमा लिन्छौँ। अब या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमै तस्यै नमो तस्यै, त्यसमा हामी नमन गरौँ, त्यसमा भक्ति गरौँ र सम्पूर्ण आसुरी प्रवृत्तिका भावलाई हामी नाश गरिदिउँ। आसुरी प्रवृत्ति भनेको राक्षसी वृत्ति हामीभित्रको दूषित भावनालाई हामी नाश गरेर निष्कलङ्क बुद्धि कायम गरौँ। कसरी निष्कलङ्क बुद्धि कायम गरौँ भने जसरी शारदीय शोभामा अहिले शरद ऋतुमा असोज महिनामा हामी नदीमा गयौँ भने सङ्लो स्फटिक नदी देख्छौँ हामी। आकाश हेऱ्यौँ भनेदेखि निलो एकदम सङ्लो आकाश देख्छौँ। त्यस्तै प्रकारको हाम्रो मन पनि सङ्लो मन होस्, पवित्र मन होस्। त्यही पवित्र मन भनेको नि दैविक रसको मन हो के। दूषित मन हामीले फ्याँक्यौँ, दूषितता गयो भन्ने किसिमको कुरो हो। त त्यसैले गर्दाखेरि मैले रमाउँ, मैलो धैलो हामीमा विभिन्न किसिमको राग द्वेष गयो छ नि।
प्रकृतिसँग रमाउनु पर्यो। हट्यो सारा हिलो मैलो,
अब ऋतु विचारमा लेखनाथले यसका बारेमा व्यापक वर्णन गर्नुभएको छ। हरेक कविहरूले यो शारदीय शोभाको महिमा गाउनुभएको छ। अब भीमे तिवारीले पनि शारदीय शोभा भनेर एउटा निबन्धै लेख्नुभएको छ। यसका बारेमा धेरै साहित्यमा लेखिसकेको छ। र अब छोटकरीमा यसलाई के भन्नु पर्यो भने शारदीय शोभाको यो महिमाको पर्व हो। यो चाहिँ हाम्रो चाहिँ पवित्र भावनाको पर्व हो, प्रेमको, मेलमिलापको। हामी जहाँसुकै भए पनि जुन उत्सवको पर्व हो।
उल्लासको, उत्सवको,
हामी जहाँसुकै भए पनि आफूभन्दा मान्यजनहरूलाई टिको थापेर आशीर्वादको पर्व हो के, दूषित हटाउने पर्व हो। र अब हाम्रा गाउँठाउँमा के हुन्थ्यो भने हामी आफूभन्दा मान्यजनकामा हामी कोसेली बोकेर हामी आशीर्वाद लिनका लागि शिर दिन जान्थ्यौँ। यसले के हो त भन्दाखेरि हामीमा चाहिँ निरहङ्कारको पर्व हो यो। अहङ्कार रूपी राक्षसलाई नाश गरेर सामाजिक सद्भाव र सामाजिक सौमनस्यता, सामाजिक प्रेम, सामाजिक शिष्टता मात्रै नभएर यो एउटा पवित्र, अत्यन्त पवित्र पारिवारिक मेलमिलाप, सामाजिक मेलमिलाप, राष्ट्रिय मेलमिलाप इत्यादिको एउटा सेतु अखण्ड प्रवाह हो।
सामाजिक सद्भावलाई पनि कायम गर्छ। फेरि कस्तो पनि हुँदो रहेछ भने दशौं वर्षसम्म भेटघाट नभएको, काहीँ खोज खबर नभएको साथी पनि टक्क साथीभाइ, इष्टमित्र, आफन्त, छरछिमेक त्यो बेलामा कहाँ कहाँबाट एकै ठाउँ भेटिन्छ, बातचित गरिन्छ।
यसले चाहिँ अब यहाँ के भन्दाखेरि अघि मित्रले यहाँ भनिसक्नुभयो, यो चाहिँ यो फल्ना जातिको फल्ना धर्मको भनेर हामी यसलाई नभनौँ। यो नेपाली मात्रैको र लाखौँ करोडौँ वर्षदेखि हामीले मान्दै आएको अकण्टक पर्व हो, सम्पूर्णको, सबैको, नेपालीहरूको हो।
यो सबै जाति, भाषा, धर्म सबैको हो, हामी नेपालीहरूको हो।
यसलाई नेपालीको पर्व भनेर भन्नुपर्छ भन्ने मैले मानेको छु। र यो पर्व मान्दाखेरि हामीलाई खुसी आउँछ, हामीलाई आनन्द आउँछ।
अब हामी चाहिँ रोहितजी,
हामीसँग यतिखेर धेरै दर्शकहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ।
हजुर
दसैँको बारेमा उहाँहरूले धेरै कुराहरू जान्नुभयो, बुझ्नुभयो होइन। विशेष गरी अब हामी अन्त्यमा छौँ। सबै दर्शक श्रोताहरूलाई शुभकामना दिँदै बिदा लिउँ। चन्द्रमणि प्रसाई सरबाटै सुरु गरौँ।
भन्नाले अब शुभकामना मेरो अब यो 2076 सालको यो माङ्गलमय पवित्र, अत्यन्त पवित्र समयमा सम्पूर्ण नेपाली जाति, गौरवमय नेपाली जाति, धर्म संस्कृतिमा हिँड्ने, आदर्शमा हिँड्ने, नैतिकतामा हिँड्ने, मर्यादामा हिँड्ने जाति नेपाली, हिमालको काखमा बसेको पवित्र हिमालबाट झरेको कलकल झरेको पानी पिएर यो पवित्र हावा खाएको पिएको वैदिक सनातनबाट पन्पित भएको हाम्रो नेपाली समाज र यसको इतिहास गौरवमय इतिहास छ।
शुभकामना दिउँ दर्शक श्रोताहरूलाई अनि बिदा लिउँ।
त्यो इतिहासमा रमाउने चाहे हाम्रा नेपालीहरू बर्मामा बसेका हुन्, मणिपुरमा बसेका हुन्, चाहे भारतका जहाँसुकै बसेका हुन्, अहिले जहाँसुकै बसेका हुन्, सबैले अहिले यो दशैं मनाइरहेका छन्। सबैको मनमा खुसी छ र खुसीको वृद्धि होस् र म त त्यो चाहन्छु। अब दशैं लाखौँ करोडौँ वर्षदेखि चल्दै आएको दशैं लाखौँ करोडौँ वर्षसम्म चल्दै जाओस्। हाम्रो यो अखण्ड, यो शुद्ध, यो गौरवमय परम्परा हो। यो परम्परालाई हामीले चाहिँ हृदयदेखि मानौँ र मान्दै आइरहेछौँ। र यसमा के त भन्दाखेरि चाहिँ अब यो एउटा प्रकृतिसँग रमाउने यो पर्व हो। यसमा हामीले जमरा भन्छौँ। जमरा भनेको के हो, यसलाई पनि अलिकति पछि व्याख्या गरौँला। यो फुल, जमरा, वनस्पति इत्यादि प्रकृतिसँग नै रमाउने हो। हाम्रो मनलाई प्रकृतिपरक बनाउने हो र शक्ति भनेको पनि प्रकृतिबाटै उत्पन्न हुने शक्ति हो। त्यसो हुँदाखेरि हामी यो प्रकृतिको र शक्तिको पूजा हो यो। र शक्तिको पूजा कस्तो त भन्दाखेरि यो आसुरी शक्ति होइन, दैविक शक्तिको पूजा हो है। यसमा अलिकति हामीले के बुझ्नुपर्छ भने चाहिँ हामीले यो सम्पूर्ण भित्रको कालो मैलो जति पनि खराब कलुषित विचारहरू, राक्षसी विचारहरू, आसुरी विचारहरूलाई हामीले पखालेर दैविक गुणमा जाने हो, दैविक सम्पदामा जाने हो, आन्तरिक सम्पदामा जाने हो।
कलुषित विचारहरू पखाल्नु पर्यो।
र सारै संसारमा यहाँ हामी अहिले विभिन्न किसिमको खानेपिने भनेर अलिकति यो अवाञ्छनीय बढी खाना खाएर हामी रोगी हुने यस्तो कुराहरू चाहिँ दसैँले नल्याओस्। हामीले चाहिँ युक्त आहार विहारस्य भनेको छ, ठिक उपयुक्त खानपिन गरेर हाम्रो स्वास्थ्यलाई, आयु आरोग्य ऐश्वर्य आनन्दलाई यसले चाहिँ परिपुष्ट गर्ने किसिमको पर्व बनोस्, जसलाई विजया दशमी भनिन्छ। यसले सम्पूर्ण भय, हाम्रो सारा भयलाई नाश गरेर र हामीलाई विजय गराओस्। देवीको एउटा नाम मध्येमा विजय पनि हो र हामी विजयमा विजय हौँ। त्यति भन्दै भन्दै मेरो आफ्नो कुरालाई टुङ्ग्याउँछु। समग्र
हस्, तपाईँलाई पनि
हजुर
हजुर शुभकामना छ।
बडा दशैंको शुभकामना। पुण्य गौतम सर।
हजुर, यो भिडियो रेकर्ड गरिरहँदा हामी नौरथाको आज सप्तमीमा छौँ, फुलपातीमा छौँ, सातौँ रात हो। अब भोलि अष्टमी आउँछ, नवमी, दशमी, विजयादशमी। अब मेरो चाहिँ धेरै आदरणीय दर्शकवृन्दहरूले जिज्ञासा राख्नुभएको छ तपाईँको प्लान के छ भनेर। म सधैँ जस्तो यसपटक पनि केही किताबहरू जोगाएर राखेको छु, दसैँमा पढौँला भनेर साँचेको छु, त्यो पढ्ने योजनामा छु। केही महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय किताबहरू, जस्तो मैले यसपटक थोमस पिकेटीको किताब the Capital in 21st सेन्चुरीलाई दोहोऱ्याउँदैछु र अर्को नोम चम्स्कीको Pirates and Empire New and Old, त्यसै गरी सरदार भीमबहादुर पाण्डेको, पाण्डे जे भन्नुहोस्, भीमबहादुर पाण्डेको किताब पनि पढ्न मन लागेको छ। खास गरी पछिल्लो समय मैले विश्व राजनीति को किताबहरू, कूटनीतिक र दर्शनका किताबहरूलाई बढी फोकस गरिरहेको छु। बायोग्राफी पनि पढ्छु। अब PhD scholar हुँ, रिसर्च ओरिएन्टेड काम पनि जारी छ। अब त्यसै गरी हेर्नुहोस्, अब स्वभावले म जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, हामी तिनैजना उस्तै होला यो मामिलामा। अब मनोरञ्जन गर्ने भन्दैमा सिनेमा हेर्न कुदिहाल्ने, काहीँ त्यस्तो एकदम डिस्को डान्समा मरिहत्ते गरेर गइहाल्ने खालको स्वभावै होइन। बसिन्छ, साथीभाइ इष्टमित्रसँग भेटघाट हुन्छ, रमाइलो गरिन्छ। म मेरो जन्मभूमि निजगढ पनि जाने योजनामा छु। उहाँ सायद झापा जानुहुन्छ होला अथवा जानुहुन्न, उहाँको यतातिर खोटाङतिर हो, उहाँ पनि जान सक्नुहुन्छ, उहाँले आफ्नो बारेमा भन्नुहोला। त्यसै गरी मैले देखेको कुरा चाहिँ के भने अब यो मारकाट चाहिँ अलिकति घटाउनु पर्यो। यो बलि चढाउने, बलि दिने भनेर अनि त्यसपछि भोग दिने भनेर धेरै निर्दोष जनावरहरूको हत्या भइरहेको छ। यो चाडलाई चाहिँ अलिकति हामीले मोडिफाई गर्ने हो कि, मोडरेट बनाउने हो कि, हामी शाकाहारी दशैं मनाउने अभ्यास गर्दा कसो होला एकचोटि यो पनि सोचौँ। अनि अर्को कुरा चाहिँ दशैंमा सबभन्दा होसियार रहनुपर्ने कुरा चाहिँ अत्याधिक मदिरा सेवन गरेर जिउै छाडेर रक्सी जाँड खाएर एक अर्कामा काटा मार गर्ने त्यो खालको संस्कार पनि ठाउँ ठाउँमा विकृति देखिएको छ, त्यसबाट होसियार रहनुपर्छ। र अब उहाँहरूले भने जस्तै दशैंलाई एउटा उल्लासको रूपमा, एउटा महान पर्वको रूपमा र तपाईँ हामी सबैले मानेको, सबै हाम्रा मान्यवरहरूसँग आशीर्वाद लिने, टीका जमरा ग्रहण गर्ने, सानालाई पनि आशीर्वाद दिने, गच्छे अनुसारको दक्षिणा दिने, यो खालको हाम्रो एउटा महान चाड हुनाले यसलाई सबै भव्य ढङ्गले मनाउने त कुरा छँदैछ, त्यसबाहेकमा यो एउटा शान्तिको कामना गर्ने चाड पनि हो जस्तो मलाई लाग्छ। र यो दशैंमा घाँटी हेरेर हाड निल्नुपर्ने अनि अरूले हात्ती चढ्यो भन्दैमा धुरी चढ्नु नहुने, यो खालको सोच विचारलाई पनि हामीले कायम राख्नुपर्छ। किनभने गरिबहरूको चिसो चुलो दुर्लभ रूपमा मिठो मसिनो पकाएर जल्ने गर्छ। यस बेला उनीहरूले पनि कताबाट खोजीमेली गरेर बन्दोबस्त गरेका हुन्छन्। देखासेखी गरेर फलानाले यति राम्रो लायो, हामीलाई चाहिँ खोइ बर्चेट भनेर केटाकेटीहरू उफ्रिन सक्छन्। अब कसरी चित्त बुझाउने हो? महँगो भएको छ चुल्हा भान्सा। त्यसकारण यो उपभोक्तावादी तरिकाले दशैं मनाउने होइन, गच्छे अनुसार जति सकिन्छ त्यति मनाउने हो। र म यही भन्न चाहन्छु, सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, हामीसँग सोम प्रसाद नेपाल हुनुहुन्छ, ज्योतिषी। अन्त्यमा शुभकामना छोडौँ।
यो 2076 सालको विजया दशमीले हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो घरमा भएका अप्ठ्यारा समस्या यी कुराहरू सबै भगवतीको कृपा प्रसादले हल हुँदै जाउन्, राष्ट्र समृद्धि बन्दै जाओस्, जनता समृद्धि बन्दै जाउन्। अब हाम्रो घरमा अनेकौँ किसिमका दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैसँग भेट हुने समय हुँदैछ। यो 2-4 दिनभित्रमा भेट भइसक्छ। त्यसपछि दीपावली तिहारसम्म भनेको दिदीबहिनी बस्न सक्नुहुन्छ समय अनुकूल मिलेकोमा। त्यस कारणले गर्दा यो खुसियालीको समयमा हामीले हाम्रो क्षमता अनुसारको खुसियाली बाँडौँ, खुसियाली गरौँ र त्यही अनुसारको गरौँ। हामीले कुनै ऋण बोक्ने खालको व्यवहार नगरौँ, आफ्नो क्षमता गरौँ। किनभनेदेखि हाम्रा छोराछोरीले हो छिमेकी एकदम धनी छ, उसकामा ठुलो खसी ल्याए अथवा धेरै खर्च गरे भने हामीले पनि गर्नुपर्छ भन्ने खाले कुरा हामीले अब हामीले छोराछोरीलाई बुझाउन सक्नुपर्छ।
अरूले जखमले खसी नै ल्याउनु परेन, आफ्नो गच्छे अनुसार काम गरौँ।
हेर बाबु हो, उनीहरूको धेरै सम्पत्ति छ, 5 तला घर छ, ठुलो खसी ल्याए होलान्। हामीले भनेको यसै गरी हामीले एउटा सानोतिनो कुखुरा, खसी, हाँस, बोका हामीले जस्तो लिँदै गरेका छौँ, जसरी चलाउँदै गरेका छौँ, त्यही बमोजिमको हामीले गर्नुपर्छ। दसैँमा नयाँ लुगा लाउने, मिठो कुराहरू खाने, त्यसपछि भनेको मान्यजनको आशीर्वाद गर्ने, पिङ खेल्ने, यो रमाइलो छँदैछ। यस्तै रमाइलो भइरहोस् र 76 सालको दसैँले देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई फेरि पनि दाजु आफ्ना आफन्तसँग भेट गर्ने अवसर प्राप्त होस्, देशको समृद्धि होस्, सबैमा कल्याण होस्। 2076 सालको हार्दिक मङ्गलमय शुभकामना।
हस्, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयाको मान्यता,
सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
हजुर, सर्वजन हितायको पनि मान्यतालाई हामी तिनैजनाले प्रकट गऱ्यौँ।
हस्
यही भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, तपाईँहरू तिनैजनाको यसपालिको बडा दशैंको म पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
धन्यवाद।
टाइम दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार, अभिवादन।
ल, हामीलाई पनि दसैँको शुभकामना ज्ञापन गर्नलाई यहाँले आफ्नो मिडिया मार्फतबाट दिनुभयो। तपाईँको आफ्नो मिडियाका लागि पनि हामी अब हृदयदेखि नै शुभकामना आभारी छौँ।
आभारी छौँ, धन्यवाद। हस्।
धन्यवाद।